ल हेर्नुहोस् बाटोको अवस्था, बाबा।
यो पारले त हामी सितिल्ला जस्तो छ ल, माथि भयो त, यो माथि ल हेर्नुहोस् त। आप्पा के हेर,
यता हेरौँ, यस्तो छ।
के मरेछ त हेर्दा पारिपट्टि माथिबाट ढुङ्गो खसिरहेछ,
राहत बाँड्न आउनको लागि गाह्रो छ स्थिति। ल हेर्नुहोस् दर्शकहरू,
माथिबाट ढुङ्गो खसिरहेछ यार।
ल हेर्नुहोस् त, यतातिर इन्द्रावती।
नमस्ते दर्शकहरू, म दीपक। पाँच पोखरी गाउँपालिका बरुवा र तिपेनीलाई गन्तव्य बनाएर हाम्रो यात्रा अघि बढिराखेको छ।
Welcome, welcome, एकदम एकदम। ल पाउलजी, welcome welcome welcome. हाम्रो टोली यसरी अघि बढिराखेको छ।
बोट ठ्याक्क टाँस्नु पऱ्यो भने
हजुर हजुर, अहिले हामी
KB Hardware and Tamang Suppliers, Kaule Dubhan, Melamchiti. गिट्टी, बालुवा, सिमेन्ट, ढुङ्गा, सम्पूर्ण निर्माण सामग्री साथै ढुवानी सेवाको लागि KB Hardware and Tamang Suppliers.
पाँच पोखरी गाउँपालिकाको यो 2 नम्बर वडा र 8 नम्बर वडाको रातको कार्यक्रममा आएको यस्तो छ, बर्बाद भयो हजुर, के गर्ने होला
बर्बाद जुलका।
अब? यो दहामा कसरी जाने होला हामी?
Tamang Society of Greater Washington परिवार अमेरिकाबाट हेमकला तामाङ र रत्न तामाङको संयोजनमा सङ्कलन भएको 1,41,000, त्यस्तै गरी भोटेकोशी गाउँपालिकामा वितरण गरेर बाँकी रहेको अन्य 20,000 रकम, जसमा डोमा फाउन्डेसन लगायत अन्य सहयोगीहरूले गर्नुभएको सहयोग रकम सहित जम्मा 1,60,000 रकम 31 परिवारलाई भनेर हस्तान्तरणको लागि हामी अहिले आइपुगेका छौँ पाँच पोखरी थाङपालदाप गाउँपालिका तिपेनीमा।
मेरो सबै यो खुट्टा भाँचेको छ सर, यस्तो बनाएको छ।
यो चाहिँ भुइँचालोमा भाँचिएको खुट्टा।
हजुर, तिन ठाउँ भाँचेर स्टिल हालेको, म बस्न सक्दिनँ, लुगा धुन सक्दिनँ, सबै त कहाँ हेर्नु यस्तो गरेर बनाएको काठमाडौँको चाहिँ स्टाफले यस्तो दुःख गरेर बनायो उहाँले।
र उहाँको यो यस्तो अवस्था रहेछ र यो सबै माटो झरेको छ, यसरी यो हेरेर माटो चिएको छ।
सब छ चाहन्छु उहाँले छोरीले।
र यसमा चाहिँ उहाँ भयो, अब तनाव भयो। ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, आउनुहोस् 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 सर सरजी, नजानु अब, नजानु। Back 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 back, आउनुहोस्, आउनुहोस् आउनुहोस्। ल बल्ल ढुक्क भयो गाँठे। My God, माथिबाट पहिरो झर्ला जस्तो छ म्याम, छिटो छिटो हिँड्नुपर्ने बेला भयो।
हजारौँ किलोमिटर यात्रा किन गर्न नपरोस्, पुल भएन भने सधैँ यात्रा अधुरै रहन्छ। त्यही पुलको महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मुकेश शेर्पाप्रति हामी आभारी छौँ, जसले यातायात लगायत खानाको व्यवस्थापन हाम्रो टिमलाई गर्नुभएको छ। हामी हृदयदेखि नै उहाँले गर्नुभएको यो योगदानको उच्च सम्मान व्यक्त गर्दछौँ।
खाएर कृष्ण सर अब राहत वितरणको लागि तयारी अवस्थामा हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ। किशोर दाई पनि चट्ट खाना खाएर तयारी अवस्थामा हुनुहुन्छ।
हाम्रो यहाँको भूमिका
यतापट्टि हुनुहुन्छ हाम्रो बैरागीजी, खाना खाएर अब राहत वितरणको लागि तयारी हुनुहुन्छ होइन?
हजुर, भर्खर खाना खायो, अब चाहिँ मध्यस्थकर्ता यहाँको लागि व्यवस्थापन मिलाइदिनु हुने उहाँको के योगदान चाहिँ यो ठाउँमा रहेछ।
मध्यस्थ हजुर नारायण गुरुङजी, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो टिम यतापट्टि पनि हुनुहुन्छ, चट्ट खाना खाएर अब कार्यक्रमको तयारीमा हुनुहुन्छ उहाँ। श्यामजी पनि कार्यक्रमको तयारीमा हुनुहुन्छ। केशरीजी यतापट्टि, ल ठिक छ।
न पहिरोले रोक्न सक्यो, न बाढीले छेक्न सक्यो, हाम्रा सेवाका पाइलाहरू निरन्तर रूपमा अगाडि बढ्यो। अन्ततोगत्वा हामी अहिले पाँच पोखरी तिपेनीमा आइपुगेका छौँ।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। यति बेला विभिन्न च्यानलहरू मार्फत तपाईँले हेरिरहनु भएको छ र हामी सिन्धुपाल्चोकको पाँच पोखरी गाउँपालिका वडा नम्बर 8मा छौँ र विशेष गरेर अहिले यो तिपेनीमा हामी आइपुगेका छौँ र 20 घरको लागि राहत वितरणको लागि हामी यति बेला आइपुगेका छौँ। वडा नम्बर 8 लागर्चेका अध्यक्ष विष्णु खड्का जो हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। पासाङ स्याङ्बो बरुवा 2 नम्बरबाट हुनुहुन्छ, उहाँ वडा अध्यक्ष 2 को हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी सूर्यमान दोङ बाँस खर्च उहाँ 1 नम्बर वडाबाट हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र मुकेश शेर्पा भोटेकोशी गाउँपालिका वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ, उहाँको उपस्थिति पनि छ यहाँ र विशेष गरेर उहाँले निरन्तर रूपमा यातायात लगायत अन्य कुराहरूमा उहाँले मद्दत गरिरहनु भएको छ। हामी यो राहत वितरणको क्रममा सबैभन्दा पहिला वडा नम्बर 8बाट प्रारम्भ गर्नेछौँ,
तामाङ सोसाइटी अफ ग्रेटर वासिङटन परिवारका दिलदार महानुभावहरूको नामावली यस प्रकार रहेको छ।
वडा नम्बर 2बाट प्रारम्भ गर्नेछौँ र
पेमयाम तामाङ $50, भीम तामाङ $50, हेमकला तामाङ घिसिङ $100, फौदा लामा विष्णु लामा $50, सपना लामा $20, रत्न सुनिता तामाङ $108, मैली लामा $101, विनोद मोक्तान $60, कविता राज तामाङ $101, दिपा उत्तर लामा $100, नानी देवी श्याम लामा $101, लामु सुनिल तामाङ $55, ईश्वर तामाङ $51, अनिता लामा $15, अमोद घिसिङ शर्मिला च्याङतान $101, रिमा गुरुङ थोकर $51, श्याम थोकर $30, सुजन मगर $10, विनिता ढकाल जमुनापुन $20 गरेर जम्मा जम्मी $1224 र नेपाली 1,40,983 रुपियाँ हुन आउँछ। र त्यस्तै गरी युकेमा रहनु भएका उज्जवलटा सुब्बाले पनि 5000 नेपाली रुपैयाँ यस राहत कार्यक्रमको लागि पठाउनु भएको छ। हामी उहाँ साथै भोटेकोशी गाउँपालिका 1, 3, 4, 5 वडाका लागि भनेर पठाउनु भएका अमेरिकावासी डोमा फाउन्डेसन लगायत अन्य महानुभावहरूप्रति पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। सबैको एकमुष्ट सहयोग 1,60,000 रुपैयाँ 31 घर परिवारको लागि आज हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ।
एउटा भावनाले सहयोग गरिदिनु हुने सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम हाम्रो कार्यक्रमको लागि निरन्तरता सूचना प्रवाह गरिरहनुभएका तपाईँ तमाम मिडियाका साथी मित्रहरू र डिआर मिडिया जनलाइन टेलिभिजनका सम्पूर्ण टिमप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले मायाले यो मायाको चिन्ह पठाइदिनु भएको यो राहत होइन, तपाईँहरूसँग सम्बन्ध एउटा माया एउटा एकदम नजिकको सम्बन्ध राख्नको निमित्त उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। र विशेष गरेर अध्यक्षज्यू हुनुहुन्छ पासाङ स्याङ्बो, वडा नम्बर 2 बरुवाको अध्यक्ष हुनुहुन्छ।
गरेर यहाँहरूको यो जुन खालको सहयोग जुन मलम लाउने काम जुन गर्नुहुन्छ, त्योप्रति यहाँहरूको टिमलाई पनि हामी जुन मलम दिन चाहन्छौँ। त्योप्रति यहाँहरूको टिमलाई पनि हामी दिन चाहन्छौँ।
Thank you very much, एकदम धन्यवाद।
कृष्ण तामाङजी र हाम्रो केसरी तामाङजी र हाम्रो भैरव तामाङजीले देश विदेशसँग बसेर एउटा अभियान गरेर यो ठाउँलाई यति दुःख रहेछ, यहाँ चाहिँ यस्तो रहेछ, घरहरू भगवा रहेछ, यहाँ यसरी भारी पहिरो लाएर चाहिँ यहाँ धेरै समस्या रहेछ भनेर तपाईँहरूले एउटा अभियान चलाएर र तपाईँहरूले यति दुःख गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद एक नम्बरमा त। र उहाँहरू देश विदेशमा बसेर यति कसैले डलर कसैले नेपाली पैसा यसरी पठाएर यहाँको पीडितहरूलाई मलम पट्टी लाउनेको सुविधा के अरे एउटा उहाँले सेवा गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको अझै पनि राम्रोसँग हामीलाई यो सेवा गर्ने मौका उहाँहरूले अझै पाओस्, उहाँहरू धेरै धेरै उहाँहरूको सोचेको कामहरू राम्रो होस् भन्दै र यहाँको यो गाउँपालिकाको हाम्रो अध्यक्षज्यू अहिले तपाईँको टासी लामा होइन, टासी लामाजीले पनि अलिकता यहाँको स्थानीयको कुराहरू ल्याएको छ। अघि यो रोडलाई चाहिँ अलिकता व्यवस्थित भएन, रोडको कन्डाले चाहिँ कारणले यहाँ माथिबाट पहिरो आयो, हरेक यहाँको जनताहरूले चाहिँ अब अलिकता दुःख पायो। यस्तो यो अलिकता इन्जिनियर बिनाको र तपाईँको कुन एउटा गाउँपालिकाले एउटा तपाईँको जुनै काम गर्दै पनि इन्जिनियरहरू राखेर तपाईँको यहाँको तपाईँको टेक्निकलहरू राखेर कुन ठाउँबाट लाँदाखेरि चाहिँ जनतालाई सुविधा हुन्छ, कुन ठाउँबाट लाँदाखेरि चाहिँ तपाईँको यहाँको मान्छेलाई सुविधा हुन्छ भनेर अलिकति सोचेर उहाँले आफै यो बाटोमा आउजाउ, उहाँ टासी लामाज्यू नै आउजाउ कतिचोटि तपाईँको महिनामा मेरो ख्यालमा 15-20 चोटि त आउजाउ हुन्छ होला। उहाँले अलिकति हेरेर यो बाटोलाई चाहिँ तपाईँको कसरी लाँदाखेरि चाहिँ ठिक हुन्छ, यहाँको जनतालाई सुविधा, यो घरहरूलाई पुर्यो, अब यत्रो यत्रो घरहरू तपाईँ करोड करोड पर्ने घरहरू पुरिरहेछ, त्यो उहाँहरूको मन कति दुखिरह्यो होला, कति चाहिँ होला, अब यो बाटोले कारणले पुर्यो भनिरहेछ उहाँहरूले। तर त्यसलाई चाहिँ एउटा व्यवस्थित गरेर यो बाटोलाई जाली गाडो लाउनु पर्ने छ कि मिसिनद्वारा वाल लाउनु पर्ने छ कि यहाँको तपाईँको गाउँपालिकाको इन्जिनियर ओभरसियरहरूलाई तपाईँको यतिको तलब खाएर राख्नु भएन। उहाँले चाहिँ लिएर यहाँ तुरुन्त तपाईँको यो अब यो दसैँ आइसक्यो, बिचरा उहाँहरू दसैँ मान्नुपर्छ। दसैँको बेलामा मेरो घरको केही सामानहरू झिक्नुपर्ने छ, केही योहरू गर्नुपर्ने भन्ने आशाहरू ठुलो होला। त्यतिखेर चाहिँ तपाईँको अब यो तपाईँको अब त यति भारी अलिक कम भइसक्यो, पानी पर्ने कम भइसक्यो। अब उहाँहरूले चाहिँ कर्मचारीलाई छुट्याएर यहाँको के के छ यो समस्याहरू, यो संविधान छिटोभन्दा छिटो भनेर घटेस् यहाँको पालिका अध्यक्षज्यूको मेरो तर्फबाट। र
वितरण कार्यक्रममा सहभागी हुनुभएका विभिन्न अभियन्ताहरूमा कृष्ण तामाङ, केशरी तामाङ, बैरागी बुङताङ कलाकार समेतलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। त्यसमा विशेष सहयोगीमा Tamang Society of Greater Washington भन्ने जुन एउटा समूहले यो नेपालको सिन्धुपाल्चोक जस्तो एउटा विकट ठाउँमा जुन किसिमको एउटा घटना घट्यो त्यसलाई उहाँदेखि अब यति टाढासम्म उहाँहरूको आँखाले देख्नुभयो। त्यसो भएको हुनाले म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ राहतभन्दा पनि यसलाई दिगो व्यवस्थापनको लागि जरुरी छ भन्ने उहाँहरूको आवाज आएको हुनाले म यहाँहरूमा एउटा प्रतिनिधिमूलक ढङ्गले आग्रह गर्न चाहन्छु। यहाँहरूको सहयोगलाई मुरी मुरी धन्यवाद दिँदै फेरि पनि यो जुन हाम्रो यो समाज, यो बस्ती चाहिँ बढी नै जोखिममा परेको हुनाले यसलाई स्थानान्तरण या दिगो व्यवस्थापनको लागि तपाईँहरूको आवाजले सकिन्छ आवाजले सहयोग, धनले सकिन्छ धनले सहयोग, अथवा जे जसरी सहयोग हुन्छ त्यो ढङ्गले यो बस्तीलाई दिगो व्यवस्थापनको लागि यहाँले सहयोग गरिदिनु हुनेछ भन्ने मैले यहाँहरूको बिचमा यति कुरा राखेँ। हस्, धन्यवाद।
सम्पूर्ण सर्वप्रथम त हामीले सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई भोटेकोशी गाउँपालिकामा राहत वितरण गरेर थोरै हाम्रो रकम बाँकी थियो। त्यो रकममा आज अमेरिकाबाट तामाङ सोसाइटी परिवारले चाहिँ हामीलाई रकम पठाउनु भयो। त्यसको हामीलाई थप गुजारा बाजा चल्यो त्यसको र हाम्रो टिम यहाँसम्म आउनु सफल भयो। आज यो बस्तीहरू बसेको देख्दाखेरि, बाटोको स्थिति देख्दाखेरि धेरै नै धेरै नै गाह्रो रहेछ यहाँ चाहिँ, एकदमै गाह्रो लाग्यो मलाई बिचराहरूलाई होइन। बस्तीमा बाटोमा यो घरहरू देख्दाखेरि, बाटोहरू देख्दाखेरि हाम्रो नै ज्यान कस्तो जोखिममा राखेर हामी आउनु पऱ्यो भने त यो बस्तीमा बस्नेहरूलाई कस्तो होला। सकेसम्म यहाँको स्थानीय सरकारहरू सबै मिलेर बस्तीलाई राम्रोसँग एउटा बस्ती बनाएर राखिदिएपछि राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाल तामाङ कलाकार सङ्घको म एउटा प्रतिनिधित्व गरेर चाहिँ विभिन्न ठाउँ पाखा पखेला भन्ज्याङ चौतारीहरूमा पुगेर यी र यस्तै आमा बुवाहरूलाई, यी र यस्तै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि तत्पर हुन्छौँ। त्यो भएको कारणले आज अत्यन्तै खुसी लागेको छ। धेरै त होइन, हामीले सहयोग गरेर के नै पो उहाँहरूले गर्न सकेला र एउटा मलमपट्टि लगाउने आधार मात्रै त हो। त्यति मात्रै भए तापनि हाम्रो पनि एउटा चित्त पनि बुझ्ने, उहाँहरूसँग भेटघाट हुने र उहाँहरूसँग र हाम्रो पनि दूरी अलि नजिक बनाउने एउटा आधार मात्रै हो। सम्पूर्ण पीडामा रहनुहुने आमा बुवाहरूलाई विभिन्न ठाउँबाट रकम पठाएको हुन्छ। सोही रकम नै हामीले यहाँ ल्याएर चाहिँ बाँड्ने गर्दछ। धेरै दिन सकिँदैनौँ, थोरै थोरै भए पनि आज पनि यो कार्यक्रम राहत बाँड्ने कार्यक्रमलाई सफल बनाएका छौँ। त्यसको लागि म धेरैभन्दा धेरै खुसी छु र हामीलाई यहाँसम्म चाहिँ डोर्याउनु हुने भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँका प्रतिनिधिहरूलाई पनि यो चाहिँ पीडित हो, यस्तो व्यक्तिहरूलाई चाहिँ विभिन्न ठाउँबाट आएको रकमहरू चाहिँ दिनै पर्छ है, बरु हामी नलिउँला, यो चाहिँ पीडित हो, वास्तविक पीडित चाहिँ यो हो, यसलाई चाहिँ दिनुपर्छ है भन्ने जुन भावनाले चाहिँ यहाँ नाम जुन सङ्कलन गर्नुभएको छ, टिपाउनु भएको छ, प्रतिनिधिहरू र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्।
मेलम्ची खानेपानी सबैभन्दा ठुलो, त्यहाँ चाहिँ 17,000 लिटर पानी त्यहाँबाट जान्छ र ट्याङ्ग्रे लार्कीबाट 64,000 लिटर पानी यहाँबाट जान्छ।
र त्यो कुरा के गरिरहेछ भने लार्के ग्याङ्ग्रीले चाहिँ मेलम्चीदेखि माथिसम्मको पनि मुआवजा दिइसकेको छ र थाङपल धापभन्दा माथि अर्को खोल्ने अडिटको पनि मुआवजा दिइसकेको छ। र अहिले बिचको चाहिँ जनतालाई के भनेको छ उहाँहरूले भने हामीले सडक विभागलाई जिम्मा लगाइसकेका छौँ, जिम्मा लगाएको कारणले गर्दा सडक विभागले मुआवजा दिनु मिल्दैन भनेर चाहिँ उहाँहरूले अहिले जनतालाई झुटो आश्वासन दिइरहनु भएको छ। यसको लागि तपाईँहरूले बोल्ने चान्स दिनुभयो र मैले बोल्न पनि पाएको थिइनँ, धेरै मलाई बोल्न लागिरहेको छ, त्यसको लागि धन्यवाद। र मैले के भन्न खोजेको भने लार्के ग्याङ्ग्री यति ठुलो संस्था छ, मेलम्ची खानेपानी, जहाँ कि 34,000 लिटर पानी यहाँबाट जाँदैछ, ग्याङ्ग्री लार्केबाट जाँदैछ, काठमाडौँवासीले त्यो पानी पिउन पाउनुहुन्छ। तर पिउने क्रममा के भयो, माथिको मान्छेले पनि मुआवजा पायो, तल मेलम्चीको मान्छेले पनि मुआवजा पायो, यहाँको बिचको मान्छेले मुआवजा नपाइरहेको अवस्था छ। यो विषयमा आदरणीय शेरबहादुर तामाङ माननीयसँग बसेर मेलम्ची नगरपालिकामा पनि एक खालको सम्झौता भएको छ। उहाँले भन्नुभएको छ केही खालको क्षतिपूर्ति दिन्छौँ भनेर, तर जनताले मुआवजा नभए पनि क्षतिपूर्ति राम्रोसँग गरिदिएको भए अहिले जुन बाटो यस्तो उन्नति खर्का किन कन्स्ट्रक्सन ठेकेदारले गरे होला, यो जस्ट 5 पोखरी गाउँपालिकामा सुरु गरेको छ यो काम। मैले के भन्न खोजेको हो भने ठेक्का गर्ने कुरामा त्यो चाहिँ उहाँको पिओबीमा जे लेखेको छ त्यो काम हुनु पर्यो। यहाँ के हो भने ठेकेदारले माटो खनिदिने, तलतिर फ्यालिदिने, खानेपानी छ धारा भत्काएर हिँडिदिने, सिँचाइ कुलाहरू मेटिदिने, पिउने पानी मेटिदिने, आफ्नो एक खालको एकतन्त्रिक शासन के त्यस्तो चाहिँ चिज यहाँ लादिरहेको छ। र मेरै आँखाले पनि देखिरहेको छु, अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ मात्रै यहाँ चाहिँ यत्रो माथिबाट उहाँले कटिङ गर्नुभएको छ, जहाँ कि 3 मिटर मात्रै ग्याबिट दिनुभएको छ। त्यसलाई थेक्दैन नि, त्यो चाहिँ एउटा प्राविधिक हुन्छ, प्राविधिकले त्यसको इस्टामेट गरेको हुन्छ, यहाँ यति खन्दाखेरि यसको भार यतिले थेक्छ भनेर एउटा चाहिँ हुन्छ नि, यो बस्ती छ, यहाँ त बायो गराउनु पऱ्यो नि, प्राविधिकले विशेष गरी हेर्नु पऱ्यो नि। आज मलाई के लाग्छ भने तपाईँहरूले दुःखीको घाउमा मलमपट्टि लगाइदिनु भयो, त्यो ठुलो राहत छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर म अझै के भन्न चाहन्छु भने सबैजनाको सरकारको ध्यान यहाँ केन्द्रित होस् कि जति हुनु क्षति भइसक्यो, अब बाँकी हुन क्षति नहोस्। र यो जुन बाटो छ यहाँले ब्रेक भएर बाइपास बाटो खोलिया छ, त्यो बाटो एकदम खराब छ, यहाँले देख्नुभयो गाडी आउन नसकेर गाडी फर्क्यो, तर त्यो बाटो यस्तो हुन सक्दैन। यो बाटो यदि जसको घर पुरिएको छ, यहाँ यो 19 घर जोखिममा परेको छ, यो बाटो क्लियर गर्ने हो भने, यहाँको बाटो क्लियर गर्ने हो भने, यहाँको पोजिसन राम्रो गरिदिने हो भने यहाँको मान्छेलाई बस्ती राम्रो हुन्छ, यहाँको मान्छे सुरक्षित बस्न पाउँछ, ऊ सुरक्षित बाँच्न पाउँछ। तर यहाँ चाहिँ विभिन्न तरिकाले बाटो मात्रै सञ्चालन गर्ने, तलकै बाटो ग्राभेल गर्ने, तलकै ल्याउने र उहाँको घर जति क्षति भइसक्यो भइसक्यो, हुन बाँकीलाई जोगाइदिनु पऱ्यो नि, राज्य लाग्दिनु पऱ्यो नि।
चाहन्छौँ डोमा फाउन्डेसन जो अमेरिकामा हुनुहुन्छ, डोमा फाउन्डेसनप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी किशोर सुनवारजी, उहाँले जसरी यो कार्यक्रमको लागि दिनरात लागि पर्नुभएको छ, उहाँलाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको यो साथ र सहयोग गर्ने क्रम यहाँ मात्र होइन, देशव्यापी रूपमा निरन्तर रूपमा अगाडि बढिराखेको छ। डोमा फाउन्डेसनले ससाना बालबालिकाहरू जो असहाय छन्, बेसहारा छन्, उनीहरूलाई पनि मद्दत गरिरहनु भएको छ। हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
KB Hardware and Tamang Suppliers, Kaule Dubhan, Melamchi 3। गिट्टी, बालुवा, सिमेन्ट, ढुङ्गा, सम्पूर्ण निर्माण सामग्री साथै ढुवानी सेवाको लागि KB Hardware and Tamang Suppliers,